जेनजी आन्दोलनका क्रममा मुख्य राजनैतिक दलका शीर्ष नेताको घरमा भएको आगजनीका कारण ठूलो मात्रामा पैसा जलेको र खरानीका थुप्रा पनि पैसाकै भएको भन्दै सार्वजनिक गरिएका दृश्य यति बेला सामाजिक सञ्जालमा डढेलो झैँ फैलिएको छ। काङ्ग्रेस, एमाले, माओवादी सहित दलका मुख्य नेताको घरमा कोठामा करोडौं रुपैयाँ यसरी नै लुकाइएको र त्यसमध्ये ज्यादातर पैसा जलेर नाश भएको देखिएको छ। यसको सत्य तथ्य के हो भन्ने प्रमाणित भने भइसकेको छैन। तर सामाजिक सञ्जालमा सार्वजनिक भएका क्लिपहरूमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका निजी निवासमा ठूलो परिमाणमा रकम र आभूषण डढेको देखिन्छ। नमस्कार, म विकास थपलिया। हामी भन्न चाहन्छौँ, यस रिपोर्टमा प्रयोग गरिएका अधिकांश दृश्य एवं तस्बिरहरू घटनास्थलमा पुगेका सर्वसाधारणले सामाजिक सञ्जालमा जुन राख्नुभएको थियो त्यसबाट प्रयोग गरेका हौँ। भदौ 24 गते सार्वजनिक र निजी सम्पत्तिहरूमाथि जसरी सुनियोजित आगो लगाइयो त्यसको गम्भीर अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनुको विकल्प छैन। तर कतिपय घरमा त्यस्ता दृश्य देखिए जसले जेनजीहरूले राखेको मुख्य मागलाई बल पुर्याइरहेको छ। प्रदर्शनकारीहरूले केही नेताहरूका घरमा आगो मात्रै लगाएका छैनन्, भित्रबाट पैसा उडाएकोदेखि घरभित्र गाडेर राखेको करोडौं रुपैयाँसम्म सार्वजनिक भइरहेका छन्। नेताहरूका घरबाट उडाइएका र गाडेर राखिएको सम्पत्ति अहिलेको सरकारको लागि उनीहरूमाथि अनुसन्धान गर्ने पहिलो प्रमाण हुनेछ। शेरबहादुर देउवाको घरमा नोट राख्ने अलग्गै कोठा मात्रै नभएर एक स्टोर रुम नै फेला परेको छ। भित्तामा दराज र्याकहरू राखेर त्यसमा नोट भरेर राखेको देखिन्छ। यो कोठाको आकार यति ठुलो छ कि सतहको क्षेत्रफल नै 15 वर्गफुट हाराहारीमा देखिन्छ। यो कोठामा भरिभराउ नोट राख्दा 3 करोड भन्दा धेरै नोट राख्न सकिने देखिन्छ। पुष्पकमल दाहालको घरमा नोट जलेको खरानीले पनि देउवा निवासमा जस्तै ठुलो परिमाणमा अवैध रकम राखिएको थियो भन्ने अनुमान लगाउन सकिन्छ। फरक फरक बाकसमा विभाजित र्याकका कारण देउवाको घरमा नोट एकै ठाउँमा डढ्न पाएन। त्यसैले मानिसहरूले पछिसम्म पनि नोट फेला पर्ने अवस्था बन्यो। देउवा निवासको यो कोठाको भुइँमा भूमिगत पानी ट्याङ्की जस्तो देखिने सानो खाडल पनि फेला परेको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल छन्। तर त्यहाँ बालुवा बाहेक अरू केही भेटिएको छैन वा पहिले नै कसैले त्यहाँबाट बहुमूल्य रत्न तथा आभूषण चोरिसकेका पनि हुन सक्छन्। यद्यपि त्यहाँ न खरानी थियो न नगद वा अन्य गरगहना नै। माओवादी अध्यक्ष दाहालको घरमा अन्दाजी 6 फुट लामो र 4 फुट फराकिलो गोप्य कोठामा पैसा राखिएको देखिन्छ। कोठाको उचाइ 1 फुट हाराहारी थियो। यस आधारमा यो कोठामा 1000 दरका नोटहरू बाकसमा जस्तै मिलाएर राखेको र पुरापुर भरिभराउ थिए। यो कोठामा करोडौं रुपैयाँ व्यवस्थापन गर्न सकिने देखिन्छ। ऊर्जा मन्त्री दीपक खड्काको घरबाट त नोटहरू हावामा उडाइएका भिडियोहरू सार्वजनिक भएका थिए। त्यहाँ बोरामा राखिएको पैसा आन्दोलनकारीले बाहिर ल्याएर चङ्गा झैँ उडाएको दृश्यहरू छताछुल्ल छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका घरमा भने पुस्तकहरू जलेको देखिए पनि रकम नै डढेको भने भेटिएको छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास वा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा लुकाइएको भनिएको धनको स्रोत र आधिकारिकता के हो भन्ने बारे न भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणबारे अनुसन्धान गर्ने निकायले अनुसन्धान सुरु गरेका छन्, न त कुनै आधिकारिक धारणा नै सार्वजनिक भएका छन्। अचम्म त के छ भने आरोपित शीर्ष नेताहरूले समेत यी दृश्यको आधिकारिकता र हल्लाबारे केही बोलेका छैनन्।
कति ठिक बेठिक भनेर छुट्याउने त अहिले अन्तमा त राज्यले नै हो, राज्यले छुट्याउनु पर्छ। त्यस कारणले गर्दा यस्ता कुराहरूलाई राज्यले पनि गम्भीर लिनुपर्छ, नेतृत्वले पनि गम्भीर रूपमा लिनुपर्दछ। अब विभिन्न अहिले सामाजिक सञ्जालमा फलानु फलानु घरमा यस्तो देखियो उस्तो देखियो भनेर त आएको छ होइन। अब ती कुराहरू चाहिँ कति प्रमाणित हुन् भन्ने कुरा चाहिँ राज्यले खोज्नुपर्ने हुन्छ।
काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि प्रदर्शनकारीहरूले भौतिक आक्रमण गरेर घरमा आगो मात्रै लगाएनन्, देउवा दम्पतिमाथि गम्भीर अनुसन्धान गर्नुपर्ने तथ्य पनि देखाएका छन्। प्रदर्शनकारीहरूले देउवा निवासको कोठा कोठामा गएर उनीहरूले राखेको पैसा तथा महँगा गरगहनाको खोजी गरेको दृश्यहरू देखिन्छ। कतिसम्म भने आगोले जलेको घरमा स्थानीयहरूले पैसा खोज्न भिड्ने लागेको देखिन्छ भने बिटाका बिटा जलेका पैसाहरू देखिएका छन्। त्यसो भए देउवाको घरमा कति पैसा थियो जुन जलेर नष्ट भयो? जेनजी आन्दोलनले गरेको मुख्य माग मध्येको अवैध सम्पत्ति तथा भ्रष्टाचारको अनुसन्धानलाई देउवा निवासका दृश्यहरूले बल पुर्याएको छ। यदि सरकारले तत्काल भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने हो भने देउवा निवासमा भेटिएका पैसा तथा सम्पत्तिहरू पहिलो प्रमाण हुनेछ। काङ्ग्रेसकै नेता तथा निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काको घरबाट पनि पैसा उडाएका दृश्यहरू आएका छन्। खड्कामाथि पनि भ्रष्टाचारको आशंका यसअघि नै नभएको होइन। उनको घरबाट उडाइएका पैसाको स्रोत खोज्ने हो भने अवैध सम्पत्तिको अनुसन्धानका लागि तिनै दृश्यहरू प्रमाण बन्नेछन्।
विदेशी मुद्रा कसैले पनि राख्न पाउँदैन अनुमति बिना, हैन। तपाईलाई थाहा छ नि, हामी विदेश जान पर्यो अथवा कुनै प्रयोजनको लागि चाहिँ नि हामी विदेश जान पर्यो भने त हामीले भिसा लागेको पासपोर्ट देखाउन पर्छ, हैन। अन्य कारोबारको लागि पनि राष्ट्र ब्याङ्कबाट अथवा त्यो ब्याङ्कले तोकेको, हैन, उसले तोकेको चाहिँ नि ब्याङ्कहरूबाट चाहिँ नि लिनुपर्छ, हैन। कागजात चाहिँ नि देखाएर सुरक्षित राख्नुपर्छ। त्यस्ता त्यो नोटहरू चाहिँ नि तपाईँको कारवाहीको दायरामा आउँछ। विदेशी नोट अनुमति बिना घरमा लुकाएर राखेको अवस्था छ भने त्यो चाहिँ नि कानुन चाहिँ नि आकर्षित हुन्छ।
कति पैसा नेताहरूको घरमा उडेर खरानी भयो यकिन छैन। करोडौंका दृश्यहरू सार्वजनिक भएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरमा पनि लाखौं रकम भेटिएको दृश्यहरू सार्वजनिक भएका छन्। दाहालको घरमा भेटिएका पैसाको स्रोत पनि खोजी गर्न सक्नुपर्छ। नेताहरूको घरमा देखिएका पैसाका बिटाहरूले धेरै ठुलो आशंका र अनुसन्धानको बाटो खोल्न सक्ने प्रश्न छ। त्यसका लागि सरकारले भनेअनुसार तत्काल अनुसन्धान अगाडि बढाउन नसके जेनजी आन्दोलनको उपलब्धि गुम्न पनि सक्छ। ती पैसाहरू कुन कुन भ्रष्टाचार काण्डका थिए? बचतकर्ताको अर्बौं रुपैयाँ डुबेको सहकारीको रकम पनि त्यहीँ त पुगेन। नागरिकले पटक पटक प्रश्न उठाइरहेका सुशासन र भ्रष्टाचार मुक्त बाटो कसरी अगाडि बढाउने सरकारका लागि अहिले चुनौतीको विषय हो। त्यसो त प्रहरीका सबै कार्यालयहरू समेत जलाइएका कारण ती घरहरूमा भेटिएका प्रमाण सुरक्षित हुन्छन् कि हुँदैनन् भन्ने प्रश्न कायमै छ। आफ्नै कार्यालय जलेर निराश भएको प्रहरीबाटै ती घरहरूमा भेटिएका प्रमाण सुरक्षित गर्नुपर्ने र त्यहीँबाट अनुसन्धान गर्न सके जेनजी आन्दोलनले चाहेको मुख्य उद्देश्य पूरा हुन सक्छ।